लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ शुक्लाम्बरमविचारसारगुरुमा माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहम् हस्तैर्स्फाटिकं मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्ने गर्नुभएका सबै दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिमा पनि यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी। दर्शक महानुभावहरू, आज पनि म नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल बताउने क्रममै उपस्थित भइरहेको छु। यसभन्दा अगाडि वृश्चिक राशिसम्मका राशिफलहरू मैले बताइसकेको छु अघिल्ला एपिसोडहरूमा, र आज म धनु राशि, मकर, कुम्भ र मीन राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। हेरेर यहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। साथै यहाँहरूले आफूलाई लागेका विचारहरू पनि राख्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। त दर्शक महानुभाव, सुरु गरौँ आजका भागमा परेका राशिहरूको राशिफल। सुरुमा धनु राशि। धनु राशिको लागि यो वर्ष त्यति सहज देखिएको छैन र पनि अलमल एवं केही सङ्घर्षको बावजुद वर्षको सुरुमा तसै उपलब्धि मूलक रहनेछ। सुरुका दिनमा फजुलको यात्रा पनि अलि बढी नै हुने सम्भावना देखिन्छ। विद्वतता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउनाले कतै कतै मूल्याङ्कनमा गिरावट आउन सक्ने पनि सम्भावना छ। कर्तव्य एवं जिम्मेवारी निभाउन पर्ने ठाउँमा चुकिन पनि सकिनेछ, ख्याल पुर्याउनुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा जेठ महिनामा केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नु हितप्रद हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा बेला बेलामा असमझदारी वा कष्ट आदिको सम्भावना छ। कपट सङ्गतको चक्रव्यूह देखिएकोले सजग हुनुपर्नेछ। साउन भदौमा महिना विपरीत फलको बढी सम्भावना छ, निकै सावधानी अपनाउनुहोला। गरिरहेको काम तथा जागिर नोकरी आदिमा आकस्मिक रूपमा छुट्न सक्ने वा छोड्न मन लाग्ने भए छ, धैर्य गर्नुहोला। मङ्सिरको अन्त्यतिरबाट तसै सुबिस्ता मिल्नेछ। व्यापार व्यवसाय तथा कर्म एवं उद्यम क्षेत्रबाट केही लाभ उठाउन सकिनेछ। विद्यार्थी तथा शिक्षासँग सम्बन्धित वर्गको लागि आंशिक सफलताप्रद वर्ष रहनेछ। आफ्नो पुरुषार्थको जस अर्काले खाने पनि सम्भावना रहनेछ। कृषि एवं पशुपालनमा खति क्षति बेहोर्न पर्न सक्नेछ। फलाम आदि धातुको संसर्ग कम गरेको राम्रो हुनेछ। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूलाई वाद विवाद, यसै गरी मिथ्या आरोप, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता पर्न सक्नेछ। विश्वासघाती चक्रव्यूह, कुलती कुसङ्गत, विपरीत खानपान आदिको भएछ। पछि पश्चाताप हुने काममा मन जान सक्नेछ। गुप्त रोग, शिर, यसैगरी नाक कान घाँटी एवं छाती र दन्त रोग, अर्श अथवा पाइल्स रोग, ग्रन्थि अथवा गाँटागुठी बन्ने रोग, वात व्याधि जस्ता स्वास्थ्य समस्याको सम्भावना देखिएको छ। रक्तचाप बढी हुने, यसैगरी मधुमेह अनि एक्समा जस्ता दीर्घ रोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। यस वर्ष धनु राशिका व्यक्तिहरूले महावीर हनुमान, भैरव देव साथै मा बगलामुखी र विद्यार्थी भाइ बहिनीहरूले विद्याकी देवी सरस्वतीको भक्ति, स्तुति तथा श्रद्धा आराधना गर्नु हितप्रद हुनेछ। मकर राशिका व्यक्तिहरूको लागि यो वर्ष खासै अनुकूल देखिएको छैन, तर पनि त्याग, दान, तीर्थ, व्रत, परोपकार, निष्काम कर्म योगको लागि अनुकूल रहनेछ। जस तथा सम्मान पाउने आशा अपेक्षा राख्नुभन्दा सोभन्दा माथि उठेर सो धर्मको पालना गर्दै कर्तव्य निर्वाह गर्नु उचित हुनेछ। अप्रत्याशित परिणाम दिने गोचर भएकोले एकातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि पनि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा जानेछ, जसले पछि पश्चाताप हुन सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुने कमै व्यक्तिहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि सङ्घर्षको बावजुद अनपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धिहरू मिल्नेछ। तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा बढी प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग जुझ्नुपर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने देखिएको छ। मिथ्या अपवाद, यसैगरी दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति खति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भए कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गर्न पर्नेछ। विदेशिने अथवा घर परिवार स्वजनबाट टाढा हुने पक्षमा गोचरको बल देखिएको छ। व्यक्तिगत तथा कामना सहितको काममा त्यति सहज नदेखिए पनि यस नमिले पनि निष्काम समाज सेवा, परोपकार, लोक कल्याण एवं स्वयं सेवाप्रद काममा सफलता मिल्नेछ। हठ योग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग्य अनुसरण, अध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। वात व्याधि, स्नायु तथा नशा रोग, ढाड कम्मर, शिर मस्तिष्क, उदर वर्ण, अल्सर, उरक्षत अथवा क्षयरोग, चोटपटक एवं प्रोस्टेट, वृक्क दोष अथवा मृगौला सम्बन्धी रोग, यकृत रोग अथवा लिभर सम्बन्धी रोग, गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थिजनित रोगहरूको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नु उचित हुनेछ। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न महाकाल शनि मृत्युञ्जयको पाठ, हनुमान, भैरव तथा छिन्नमस्ता देवी, यसैगरी मा बगलामुखी, विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति एवं उपासना गर्नु, व्रत गर्नु यो राशि उनीहरूको लागि विशेष हित गराउने देखिएको छ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि यो वर्षका सुरुका 3-4 महिना केही पक्षमा अनुकूल देखिएको छ र पनि जनव्यवहार एवं कार्यक्षेत्रमा निकै सावधानी अपनाउनु पर्ने गोचर ग्रहको अवस्था देखिएको छ। व्यापार व्यवसाय उद्यम पेसाक्रम आदिबाट केही हदसम्म लाभ गर्न सकिनेछ। घर परिवारमा विवाह व्रतबन्ध आदि माङ्गलिक कार्यको सम्पादन गर्न अवसर मिल्नेछ। विवाह योग्य युवा युवतीको लगनगाँठो कसिन सक्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ। साथै शिक्षा, व्यवसाय, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। खेलाडी शारीरिक परिश्रम एवं कृषि आदिको प्रतिस्पर्धा आदिमा आवधिक एवं आंशिक रूपमा सफलता मिल्नेछ। सम्मान एवं पुरस्कार तथा प्रशंसा मिल्नेछ। कला क्षेत्रमा पनि आंशिक सफलता मिल्ने ग्रह गोचरको स्थिति देखिएको छ। जन्म समयमा शनि आदि ग्रह अनुकूल अथवा कारक रहनेहरूको लागि एकातर्फ आसक्ति र अर्कोतर्फको उपलब्धि हुन सक्नेछ भने कतिलाई प्रतिकूल फल कम घटित भई आकस्मिक लाभ एवं राजमान तथा अधिकार पनि प्राप्ति हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बन्न सक्ने सम्भावना समेत देखिएको छ, तर सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। कर्मयोगीहरूको लागि निष्काम कर्मले अन्ततः उपयुक्त उपलब्धि दिनेछ, तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार दशा, महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा प्रतिकूल अथवा अकारक दशा चल्नेहरूको लागि समय अलि विपरीत तथा उथल पुथल जन्य देखिएको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक प्रतिष्ठामा आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यौता, कपट प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति क्षति तथा माल सामानको चोरी हुने, हराउने, यसैगरी दैवी विपत्ति पर्ने, कुल परिवारमा रोग बढ्ने, घाउ खटिरा, चोटपटक, वायु विकार, उदर रोग, स्नायु आदि साध्यासाध्य स्वास्थ्य समस्याहरूको सम्भावनालाई खगोलमा रहेका ग्रह गोचरको स्थितिले सङ्केत गरिरहेका छन्। भाद्र पछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले यस वर्ष महाकाल शनि मृत्युञ्जयको पाठ, महावीर हनुमान, मा बगलामुखी र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शान्तिप्रद हुनेछ। दिन दुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने काम गर्नाले पनि ग्रहजनित दुष्प्रभाव कम गर्न मद्दत मिल्नेछ। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो वर्ष मिश्रित रहने देखिएको छ। वर्षको सुरुमा उपलब्धिको साथसाथमा तनाव, आक्रोश र खतिक्षति पनि हुन सक्ने देखिएको छ। माल सामान हराउन सक्ने सम्भावना पनि देखिएको छ। ख्याल गर्नुहोला। असार साउनतिर कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्नेछ र पनि कर्मयोगीहरूलाई आंशिक रूपमा भए पनि उपलब्धि लिन सकिएला। अलि विशेष महत्त्व दिएका काम कार्यहरूलाई पुरा गर्न बढी मेहनत गर्नुपर्नेछ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन् र पनि व्यापार व्यवसाय तथा फार्मिङ कार्य एवं उद्यम कार्यहरू भविष्यमा उपलब्धि दिने गरी अघि बढाउन सकिनेछ। महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले अलि होस, विचार तथा संयम अपनाउनु पर्ने पनि ग्रह गोचरको स्थिति देखिएको छ। प्रमाद गर्ने र अवसरको सदुपयोग गर्ने, अवसरको दुरुपयोग गर्नेहरूलाई इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ। ख्याल पुर्याउनुहोला। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहन आदिबाट खति क्षति जस्ता विपरीत फलको पनि लक्षणहरू देखिएको छ। वर्षको मध्यपछि न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बन्नेछ। उद्योग, व्यापार, व्यवसाय, कृषि तथा पेसागत कर्म क्षेत्रमा सफलता मिल्दै जानेछ।
बेरोजगारीलाई रोजगारी मिल्नेछ, राम्रो काममा नयाँ लगानीको अवसर मिल्नेछ, सेयर आदिबाट पनि राम्रो फाइदा उठाउन सकिनेछ। सामाजिक कार्यमा पनि समय दिन पर्नेछ। केही हदसम्म सामाजिक र साङ्गठनिक पद प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। विशेष कार्यहरू र रोकिएर रहेका कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। समय र अवसरको उचित ढङ्गले सदुपयोग गर्दै अगाडि बढ्नाले सामाजिक एवं व्यवहारिक र व्यावसायिक क्षेत्रमा राम्रो प्रतिष्ठाको साथमा भौतिक उन्नति गर्न सकिनेछ। राजकाज तथा राजनीति, समाजसेवा, संस्थागत कार्य, विशेष खालको अभियान आदिमा सफलता चुम्न तथा कीर्ति स्थापित गर्न सकिने समय छ। समयको महत्त्व चिनेर अघि बढ्नुहोला। तपाईले यो वर्ष स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्न र शुभ फललाई वृद्धि गर्नको लागि महावीर हनुमान, भैरवदेव र मा बगलामुखीको साथमा विद्यार्थीहरूले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति व्रत आदि गर्नु हितप्रद हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 44 31 747, मोबाइल 98 41 22 31 26, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल, जसमा धनु, मकर, कुम्भ र मीन राशिको राशिफल बताएको छु। यसभन्दा अघिल्ला एपिसोडहरूमा यसभन्दा अगाडिका राशिहरूको बारेमा बताएको छु। यहाँहरूको परिवारमा विभिन्न राशिका व्यक्तिहरू हुनुहुन्छ। कुन राशिको लागि कुन कस्तो खालको फल मिल्ने खालको यो वर्ष रहेको छ भन्ने जान्नको लागि यदि यो एपिसोडमा यहाँको परिवारको सदस्यको राशिफल परेको छैन भने फेरि अर्को एपिसोडमाबाट पनि हेर्न सक्नुहुनेछ। सबै पारिवारिक रूपमा सबैको राशिफल हेरेर यहाँको राशिफलमा बताइएका कुराहरूप्रति यहाँको विचार के हुन आउँछ, यहाँले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र यो लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सनुहोला। ज्योतिष विज्ञान लगायतका अन्य विभिन्न विषयवस्तुहरूको बारेमा राम्रा राम्रा जानकारीमूलक प्रस्तुतिहरू अपलोड गरिने यो युट्युब च्यानल सब्सक्राइब गरी बस्नुभयो भने आउने दिनहरूमा अपलोड गरिने नयाँ सामग्रीहरूको जानकारी यहाँहरूलाई तुरुन्त मिल्नेछ। त दर्शक महानुभावहरू, फेरि फेरि अन्य दिनहरूमा पनि, आउने दिनहरूमा पनि विभिन्न सामग्रीहरू लिएर आउनेछु र यहाँहरूसँग भेट हुनेछ। आजको यो प्रस्तुतिबाट मैले यहाँसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय, यहाँहरूको आउँदै गरेको यो नयाँ वर्ष विक्रम सम्वत 2077 साल शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्, प्रगतिमय भएर बितोस्, उन्नतिमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। मलाई आजको प्रस्तुतिबाट छुट्टिने अनुमति दिनुहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।